ल है साथी हो, के भन्ने रे, ल है साथी हो, जापानमा यो फुत्रुकीमा पैसा जम्मा गरेको कति भयो आज म गन्न गइरहेको छु।
त्यो नि पुरै एक एक र पाँच पाँचको मात्र है।
त्यो अब यहाँभित्र के के कति छन् त्यो मलाई थाहा छैन। अब मैले जम्मा गरेको आजसम्मको खुत्रुकीमा 1 र 5 को सिक्का चाहिँ कति छन् त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। आजसम्म भन्नाले लगभग यो कति महिना, 3 महिना होइन, 3 महिनाको 1 र 5 रुपियाँको सिक्का हो।
त्यो नि टेरेनमा जाँदा फर्केका सिक्का।
तर ट्रेनमा त के को 1 रुपियाँ 5 रुपियाँ फर्किने र यो फर्किएको भनेको त्यही अब फ्यामिली मार्टतिर यसो बाहिर के के सामानहरू ल्याउन जाँदा एक एक रुपियाँ कहिले त्यसरी फर्किन्छ नि त, त्यो पैसा हो।
फ्यामिली मार्कमा।
अब त्यो पैसा हामीले आजसम्म कति पैसा फर्काइए रहेछ त भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। तर आजसम्मको 3 महिनाको पैसा म तपाईँहरूलाई देखाउन गइराख्ने छु। कति छ सबै गिन्ती गरेर देखाउँछु है मैले, हेर्नु होला।
रिटर्न आएको।
अब म तपाईँहरूलाई यहाँ खनाएर देखाउँछु भुइँमा, हेर्न सक्नुहुन्छ। ओहो, के हो यस्तो? ए पहिले यहाँ हेरौँ त, यहाँ के हो यस्तो? ल सकियो साथी हो, सकियो यी फुत्रुकी। अब यहाँ गिन्ती गरिन्छ। अब हेर्नुहोस्, गिन्ती गरिन्छ, पहिले एक एकको गिन्ती गरिन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25
26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 48, 49, 50, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72।
73 74 75 76 77 78 79 80 81 82 83 84 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ 100को सिक्का, 100 रुपियाँ भयो है। यहाँ देखाउँ, 100 रुपियाँको सिक्का, यो यति मात्रै 100 रुपियाँ छ। यो कति हो? 100 रुपियाँ छ। भनेपछि अब फेरि गिन्ती हुन्छ एक एकै। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 22 22 22 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 53 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 74 74 75 76 77 78 79 80 81 82 83 84 85। यहाँ 183 चाहिँ एक एकका नोट भयो।
यो चाहिँ पुरै मानको नोट भएको भए के हुन्थ्यो होला?
183 होइन, 183 लेखेर राख्नु पर्ने।
बिर्सिन्छ यार, छोटो दिमाग छ हेर्नु साथी हो। 183 1 के लेख्दैन त, 183 81 83। यहाँ चाहिँ एकको नोट छ है, 183। अब यो 5को नोट गनिन्छ साथी हो। यो बिचमा डुलो परेको, यस्तो डुलो परेको चाहिँ 5को नोट हो है। यहाँ नोट भनौँ कि सिक्का भनौँ, यस्तो डुलो परेको 50को नि हुन्छ एउटा, तर यो 5को है साथी हो।
50को नि हुन्छ फेरि।
50को चाहिँ यस्तो प्यालोमा हुँदैन, सुनकोमा चाहिँ हुँदैन, त्यो यस्तोमा चाहिँ 50को नोट हुन्छ है फेरि साथी हो। म त्यो भनिदिन्छु तपाईँहरूलाई यो जापानको।
अलि सानो नि हुन्छ योभन्दा।
अब 183 त एकको सिक्का हामीले गिन्ती गरेर देखाइयो साथी हो तपाईँहरूलाई। अब हामीले 5को सिक्का देखाउँछौँ। यो 3 महिनाको फ्यामिली मार्ट अथवा कुनै पनि दोकानमा गएर सामान किन्दा फर्केको पैसा है साथी हो यो। अब म फेरि 5को नोट गर्न गइरहेको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43। 5को नोट चाहिँ 43 रहेछ है। ल साथी हो, यति पैसा हाम्रो 3 महिनाको है यो फ्यामिली मार्ट अथवा कुनै पनि दोकानमा गएर सामान किन्दाखेरि लिएको पैसा। टोटल
एउटा बियर पनि नआउने भयो त।
एउटा बियर पनि नआउने भयो यार, कति भयो
एउटा क्यान आउँछ।
ल। एक केस क्या बियर ल्याउने भन्ने सोच हो, तर अब यहाँ पैसाले पुग्ला नपुग्ला। ल अब तपाईँहरू आफै अब निर्णय गरिदिनु होला।
300 भयो
हँ, हिसाब गरिसक्यो तिमीले?
तिन त्यहाँ कति हेर, 183 होइन?
43 43 हो क्या,
होइन, 83 होइन, 383 अनि 398 भयो क्या।
43 इन्टु 5, 5 त्यहाँ 15को 5,
398 रुपियाँ भयो क्या।
5 त्यहाँ 15को 5, हातमा लाग्यो 1, 5 चौको 20, 1 21 को 2, ए 21को 1, हातमा लाग्यो 2, 215 रुपियाँ यहाँ भएछ। 215 प्लस
183 98।
183, 5 3 8 9, 398 रुपियाँ जम्मा भएछ।
मैले हिसाब गरिरहेको छु।
398 रुपियाँ पैसा भएछ साथी हो। अब यो 398 रुपियाँको त एउटा बियर पनि आएन यहाँ।
एउटा क्यान आयो।
ओहो, एउटा क्यानले त यहाँ के पुग्ला र, यहाँ दुईजना छौँ, दुईवटा क्यान चाहियो भयो। यसपालि बियर नखाने साथी। यहाँ पैसा देखाउँदै सर बिस्तारै यो टुप्पोबाट लिएर सर देखाइदियो ल साथीहरूलाई, सर अगाडि बढाऊ ल। भयो भयो भयो, ठिक छ ल, कट।